के तपाईंले कहिल्यै यस्तो महसुस गर्नुभएको छ कि पैसा तपाईंको जीवन चलाइरहेको छ, तर तपाईंले पैसालाई चलाइरहनु भएको छैन? महिना सुरु हुँदासाथ आशा हुन्छ, तर अन्त्यमा चिन्ता मात्र बाँकी रहन्छ। कमाई त्यति सानो छैन, तर पनि बचत हुँदैन। भविष्यको बारेमा सोच्दा मन डरले भरिन्छ। यिनै भावनाहरूको बीचमा यो कथा सुरु हुन्छ, जुन केवल पैसाको होइन, जीवनलाई शान्त र स्वतन्त्र बनाउने यात्राको कथा हो। पिबो बुक्सले यस्तै जीवन छुने, सोच बदल्ने र व्यवहार परिवर्तन गर्न सहयोग गर्ने पुस्तकहरूको सार तपाईंहरूसम्म सरल भाषामा पुर्याउने प्रयास गर्दै आएको छ। हाम्रो उद्देश्य ज्ञानलाई भारी शब्दमा होइन, मन छुने कथा जस्तो बनाएर प्रस्तुत गर्नु हो, ताकि पढ्ने वा सुन्ने जो कोहीले आफ्नो जीवनसँग सजिलै जोड्न सकोस्। आजको यो सार पनि त्यही प्रयासको एउटा हिस्सा हो। Seven Money Rules for Life Mary हन्टद्वारा लेखिएको एउटा यथार्थपरक र अनुभवमा आधारित पुस्तक हो। मेरी हन्ट आफै लामो समय ऋणको बोझमा डुबेकी थिइन्। क्रेडिट कार्ड, कर्जा, मानसिक तनाव र लाजको भावनाले उनको जीवन थिचिएको थियो। तर उनले बिस्तारै आफ्नो सोच, बानी र पैसासँगको सम्बन्ध परिवर्तन गरिन् र त्यही यात्राबाट जन्मिएको ज्ञान नै यो पुस्तक हो। यो किताब पैसालाई कसरी बढाउने भन्ने भन्दा पनि पैसाले जीवन बिगार्न नदिने तरिका सिकाउँछ। किताबको सुरुवातमै लेखकले एउटा गहिरो सत्य देखाउँछिन्। धेरै मानिसहरू पैसाको समस्यालाई गणितको समस्या ठान्छन्। उनीहरू सोच्छन्, यदि आम्दानी बढ्यो भने सबै ठिक हुन्छ। तर वास्तविक समस्या आम्दानी भन्दा गहिरो हुन्छ। समस्या हाम्रो सोच, हाम्रो बानी र पैसासँग जोडिएको डर र भ्रम हो। यही कारणले समान कमाई भएका दुई मानिसको जीवन बिल्कुल फरक देखिन्छ। एकजना शान्त र सन्तुष्ट हुन्छ, अर्को सधैँ तनावमा डुबेको हुन्छ। मेरी हन्ट भन्छिन् कि पैसा केवल नोट वा अङ्क होइन, यो भावनासँग जोडिएको कुरा हो। बाल्यकालदेखि हामीले पैसाबारे जे देख्यौं, जे सुन्यौं, त्यसले हाम्रो अवचेतनमा गहिरो छाप छोडेको हुन्छ। कसैले पैसालाई डरको कारण बनायो, कसैले शक्तिको प्रतीक बनायो, कसैले प्रेम र सुरक्षासँग जोड्यो। जबसम्म हामी यो बुझ्दैनौं कि हामी पैसालाई किन त्यस्तो व्यवहार गर्छौं, तबसम्म कुनै नियमले काम गर्दैन। पुस्तकले जीवनको सबैभन्दा आधारभूत तर प्राय बेवास्ता गरिने कुरा सम्झाउँछ। त्यो हो वास्तविकता स्वीकार गर्ने साहस। धेरै मानिसहरू आफ्नो आर्थिक अवस्थालाई स्पष्ट रूपमा हेर्न डराउँछन्। ब्याङ्क स्टेटमेन्ट नखोल्ने, क्रेडिट कार्डको बिल नहेर्ने, ऋणको कुल रकम थाहा नपाउने, यी सबै डरबाट जन्मिन्छन्। तर लेखक भन्छिन्, जबसम्म हामी आँखा बन्द गरेर बस्छौं, तबसम्म समस्या सानो हुँदैन, झन ठूलो बन्छ। मेरी हन्टले आफ्नै जीवनको अनुभव सुनाउँछिन्। एक समय उनीसँग धेरै क्रेडिट कार्ड थिए, प्रत्येकमा थोरै थोरै बकाया। उनलाई लाग्थ्यो सबै ठिकै छ, किनभने उनी न्यूनतम रकम तिर्थिन्। तर जब उनले सबै कार्डको कुल ऋण एकै ठाउँमा लेखिन्, त्यो क्षण उनका लागि झट्का जस्तै थियो। त्यो पीडा नै परिवर्तनको सुरुवात बन्यो। लेखक यही अनुभव पाठकसँग बाँड्दै भन्छिन्, सत्य पीडादायी हुन सक्छ, तर त्यसले मात्र स्वतन्त्रताको ढोका खोल्छ। किताबमा पैसासँगको इमान्दार सम्बन्धको कुरा आउँछ। पैसा तपाईँको शत्रु होइन, तर तपाईँले त्यसलाई नबुझ्दा शत्रु जस्तो लाग्न सक्छ। जब तपाईँले आफ्नो वास्तविक आम्दानी, खर्च र ऋण स्पष्ट देख्नुहुन्छ, तब तपाईँको दिमागमा नियन्त्रणको भावना आउन थाल्छ। समस्या अझै समाधान भएको हुँदैन, तर तपाईँ भाग्ने होइन, सामना गर्ने अवस्थामा पुग्नुहुन्छ। लेखकले यहाँ झुटो शान्तिको अवधारणा पनि ल्याउँछिन्। झुटो शान्ति भनेको अहिले ठिकै छ भन्ने आत्मधोका हो। नयाँ मोबाइल किन्नु, नयाँ कपडा लगाउनु, बाहिर खानु, यी सबैले क्षणिक खुसी दिन्छ, तर जब त्यो खुसी ऋणबाट आउँछ, त्यसले भविष्यको शान्ति चोर्छ। धेरै मानिसहरू आजको सानो खुसीका लागि भोलिको स्वतन्त्रता साटिरहेका हुन्छन्। लेखक एउटा महत्त्वपूर्ण कुरा बारम्बार दोहोर्याउँछन्, त्यो हो पैसाले तपाईँलाई होइन, तपाईँले पैसालाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण भन्नाले कन्जुस्याई होइन, सचेतना हो। प्रत्येक खर्चको पछाडि उद्देश्य हुनु हो। जब खर्च भावना अनुसार हुन्छ, समस्या सुरु हुन्छ। जब खर्च निर्णय अनुसार हुन्छ, समाधान सुरु हुन्छ। मेरी हन्ट भन्छिन् कि धेरै मानिसहरू पैसालाई पुरस्कार जस्तो प्रयोग गर्छन्। दुखी हुँदा किनमेल, तनाव हुँदा बाहिर खान, थकाई हुँदा अनावश्यक खर्च। यसले मन त हलुका बनाउँछ, तर खातालाई भारी बनाउँछ। लेखक पाठकलाई सोध्छिन् कि तपाईँले कहिल्यै आफ्नो भावना शान्त पार्न पैसाको प्रयोग गर्नुभएको छ? यदि छ भने त्यो बुझाइ परिवर्तनको पहिलो कदम हो। पुस्तकले एउटा स्पष्ट सन्देश दिन्छ। आर्थिक स्वतन्त्रता कुनै चमत्कार होइन, यो एउटा निर्णयबाट सुरु हुन्छ। त्यो निर्णय हो, अब म आँखा बन्द गरेर बाँच्दिन, अब म सत्य हेर्छु, चाहे त्यो जति गाह्रो किन नहोस्। यही निर्णयले भविष्यका सबै नियमहरूको आधार तयार गर्छ। लेखकले यहाँ आशा पनि दिन्छिन्। उनले भन्छिन्, यदि तपाईँ अहिले ऋणमा हुनुहुन्छ भने तपाईँ असफल होइन, तपाईँ केवल सिक्ने प्रक्रियामा हुनुहुन्छ। धेरै सफल र शान्त मानिसहरू पनि यही बाटो भएर गएका छन्। फरक यति मात्र हो कि उनीहरूले एक दिन रोकिएर सोच्ने निर्णय गरे। पैसा जीवनको मालिक होइन, सेवा गर्ने साधन हो। जबसम्म हामी यो रुमिका उल्टो राख्छौं, तबसम्म जीवन भारी हुन्छ। तर जब हामीले पैसालाई आफ्नो सीमाभित्र राख्छौं, जीवन बिस्तारै हलुका हुन थाल्छ।
अब सत्यले हाम्रो दैनिक जीवनमा कसरी प्रभाव पार्छ भन्ने गहिरो कुरातिर अघि बढ्छौं।
जब मानिसले आफ्नो वास्तविक आर्थिक अवस्थालाई स्वीकार गर्छ, तब अर्को ठूलो प्रश्न उभिन्छ, अब के गर्ने? यही प्रश्नको उत्तर खोज्दै मेरी हन्ट पाठकलाई बानी, सोच र निर्णयहरूको संसारमा लैजान्छिन्। लेखक भन्छिन्, हाम्रो आर्थिक जीवन कुनै एक ठूलो गल्तीले बिग्रदैन, तर साना साना बानीहरूले बनिन्छ। हामी प्राय ठूलो निर्णयलाई दोष दिन्छौँ, जस्तै गलत लगानी, ठूलो ऋण वा अचानक आएको सङ्कट। तर वास्तविकता के हो भने हरेक दिन गरिने साना खर्च, साना बहानाहरू र साना टाराईहरूले नै ठूलो बोझ बनाउँछन्। यही कारणले पैसाको समस्या रातारात समाधान हुँदैन र रातारात बिग्रँदैन पनि। मेरी हन्टले यहाँ स्वचालित जीवनको कुरा उठाउँछिन्। धेरै मानिसहरू सोचेर होइन, बानीले खर्च गर्छन्। बिहान उठेर कफी किन्ने, अफिस जाँदा बाटोमै केही खाने, साँझ थकाइ हुँदा बाहिर अर्डर गर्ने, यी सबै निर्णय जस्तो देखिए पनि वास्तवमा बानी हुन्। जब हामी बानीमा चल्छौँ, तब हामी पैसा कहाँ गइरहेको छ भन्ने महसुसै गर्दैनौँ। लेखक भन्छिन्, जबसम्म खर्च सचेत हुँदैन, तबसम्म नियन्त्रण असम्भव हुन्छ। सचेत खर्च भनेको हरेक रुपैयाँ गन्नु होइन, तर हरेक खर्चको अर्थ बुझ्नु हो। के यो खर्च मेरो मूल्यसँग मिल्छ? के यसले मेरो जीवन सजिलो बनाउँछ कि झन जटिल? यस्ता प्रश्नले मानिसलाई बिस्तारै जिम्मेवार बनाउँछ। पुस्तकले आत्मअनुशासनलाई कठोर नियमको रूपमा होइन, आत्मसम्मानको रूपमा प्रस्तुत गर्छ। धेरै मानिसहरू अनुशासन शब्द सुन्न साथ डराउँछन्। उनीहरूलाई लाग्छ अब जीवनबाट सबै मजा हट्छ। तर मेरी हन्ट भन्छिन्, अनुशासन भनेको आफूलाई सजाय दिनु होइन, भविष्यलाई सुरक्षित गर्नु हो। आज अलिकति रोक्नु भनेको भोलि ठूलो स्वतन्त्रता पाउनु हो। लेखक आफ्नै जीवनको उदाहरण दिँदै भन्छिन्, जब उनले पहिलो पटक अनावश्यक खर्च रोक्न थालिन्, त्यो सजिलो थिएन। उनलाई लाग्थ्यो जीवन नीरस हुँदैछ। तर केही समयपछि उनले महसुस गरिन् कि वास्तविक खुसी खर्चमा होइन, शान्त दिमागमा हुन्छ। जब बिल आउने डर हट्छ, तब साधारण दिन पनि हलुका लाग्न थाल्छ। एउटा गहिरो मानसिक पक्ष पनि आउँछ, त्यो हो तुलना। धेरै मानिसहरू आफ्नो आर्थिक अवस्थालाई अरूसँग तुलना गरेर दुखी हुन्छन्। छिमेकीको घर, साथीको गाडी, सामाजिक सञ्जालको चम्किलो जीवन, यी सबैले हाम्रो मनमा अभावको भावना पैदा गर्छन्। लेखक भन्छिन्, तुलना पैसाको सबैभन्दा ठूलो शत्रु हो। यसले कहिल्यै सन्तुष्टि दिँदैन। मेरी हन्टले स्पष्ट रूपमा भन्छिन् कि हामी अरूको बाहिरी जीवन देख्छौँ, तर भित्री वास्तविकता देख्दैनौँ। धेरै चम्किला जीवनहरू ऋण, तनाव र डरले भरिएका हुन्छन्, तर हामी त्यो नदेखेर आफूलाई सानो ठान्छौँ। यही भावनाले अनावश्यक खर्च गराउँछ ताकि अरू जस्तै देखिन सकियोस्। यसरी पैसा हाम्रो मूल्य साबित गर्ने साधन बन्छ, जुन अत्यन्तै खतरनाक सोच हो। पुस्तकले प्राथमिकताको कुरा गहिरो रूपमा उठाउँछ। जीवनमा सबै कुरा एकैचोटि पाउन सकिँदैन। जब हामी सबै चाहन्छौँ, तब पैसा कहिल्यै पुग्दैन। तर जब हामी के साँच्चै महत्त्वपूर्ण हो भनेर छान्न थाल्छौँ, तब पैसा बिस्तारै पर्याप्त हुन थाल्छ। प्राथमिकता भनेको समाजले होइन, तपाईंको जीवनले निर्धारण गर्नुपर्छ। पुस्तक भन्छ, धेरै मानिसहरू भविष्यको लागि केही गर्न चाहन्छन्, तर वर्तमानलाई नियन्त्रण गर्न सक्दैनन्। उनीहरू भन्छन्, जब कमाई बढ्छ तब बचत गर्छु। तर बचत कमाईको परिणाम होइन, बानीको परिणाम हो। यदि अहिले बचत छैन भने बढी कमाउँदा पनि त्यही अवस्था दोहोरिन्छ। यही कारणले सानो रकमबाट सुरु गर्नु अत्यन्तै आवश्यक हुन्छ। डरको कुरा पनि महत्त्वपूर्ण रूपमा आउँछ। पैसा नहुँदा मात्र होइन, पैसा हुँदा पनि डर हुन्छ। कसरी टिकाउने, कसरी बढाउने, कतै हराइहाल्छ कि भन्ने डर। मेरी हन्ट भन्छिन्, जब पैसा जीवनको केन्द्र बन्छ तब डर स्वाभाविक हुन्छ, तर जब पैसा साधन मात्र बन्छ तब डर घट्न थाल्छ। लेखक यहाँ एउटा सन्देश दिन्छन्, आर्थिक शान्ति भनेको धेरै पैसा हुनु होइन, स्पष्ट योजना हुनु हो। जब तपाईंलाई थाहा हुन्छ कि तपाईं कहाँ जाँदै हुनुहुन्छ, तब यात्रा सहज हुन्छ, चाहे गति ढिलो किन नहोस्। योजना बिना धेरै पैसा पनि तनाव दिन सक्छ र योजनासहित थोरै पैसा पनि शान्ति दिन सक्छ। पुस्तकले जिम्मेवारीको भावनालाई जोड दिन्छ। जिम्मेवारी भनेको दोष लिनु होइन, शक्ति लिनु हो। जब तपाईं आफ्नो आर्थिक जीवनको जिम्मेवारी लिनुहुन्छ, तब तपाईं पीडितबाट निर्णयकर्ता बन्नुहुन्छ। यही परिवर्तनले मानिसलाई भित्रबाट बलियो बनाउँछ। अहिलेसम्म पाठकले बिस्तारै महसुस गर्न थाल्छ कि पैसा केवल बाहिरी समस्या होइन, भित्री सोचको प्रतिबिम्ब हो। जब सोच बदलिन्छ, बानी बदलिन्छ र जब बानी बदलिन्छ, जीवनको दिशा बदलिन थाल्छ।
यही परिवर्तनको प्रक्रियाले तेस्रो भागतर्फ यात्रा अगाडि बढाउँछ, जहाँ नियमहरू अझै व्यावहारिक र जीवनसँग जोडिएका देखिन थाल्छन्।
अब सोच र बानी अब व्यवहारिक नियममा रूपान्तरण हुन थाल्छन्। यहाँ मेरी हन्ट पैसासँगको सम्बन्धलाई अझ स्पष्ट र स्थिर बनाउने दिशामा पाठकलाई डोर्याउँछिन्। अब कुरा केवल बुझाइको होइन, अभ्यासको हुन्छ, जहाँ हरेक सानो निर्णयले भविष्यको रूप बनाउँदै जान्छ। लेखक भन्छिन्, जब मानिसले आफ्नो खर्च, बानी र प्राथमिकता बुझ्न थाल्छ, तब सबैभन्दा ठूलो चुनौती ऋणको सामना गर्नुहुन्छ। ऋण केवल आर्थिक बोझ होइन, मानसिक बोझ पनि हो। यसले मानिसलाई सधैँ पछाडि तानिरहेको अनुभूति दिन्छ। ऋण भएको अवस्थामा भविष्यको सपना धुमिल देखिन्छ, किनकि वर्तमान नै भारी हुन्छ। मेरी हन्ट यहाँ ऋणलाई लाजको विषय होइन, जिम्मेवारीको विषय बनाउँछिन्। धेरै मानिसहरू ऋणको कुरा लुकाउँछन्, कसैलाई भन्दैनन्, आफैसँग पनि इमान्दार हुँदैनन्। तर लेखक भन्छिन्, लुकाउने बानीले समाधान ढिलो बनाउँछ। जब ऋणलाई स्पष्ट रूपमा स्वीकार गरिन्छ, तब त्यसबाट बाहिर निस्कने बाटो पनि देखिन थाल्छ। यो पुस्तकले ऋण तिर्ने प्रक्रियालाई भावनात्मक र व्यवहारिक दुवै दृष्टिकोणबाट हेर्छ। लेखक भन्छिन्, ऋण तिर्नु भनेको केवल अङ्क घटाउनु होइन, आत्मसम्मान पुनर्निर्माण गर्नु हो। हरेक पटक ऋणको रकम घट्दा मानिस भित्रबाट बलियो महसुस गर्न थाल्छ। उसलाई लाग्न थाल्छ, म आफ्नो जीवन फेरि नियन्त्रणमा लिँदैछु। मेरी हन्टले चेतावनी पनि दिन्छिन् कि ऋण तिर्ने क्रममा आफैलाई धेरै कठोर बनाउनु पनि सही हुँदैन। यदि जीवन पूर्ण रूपमा सुख शून्य बनाइयो भने त्यो प्रक्रिया टिकाउ हुँदैन। यहाँ सन्तुलनको कुरा आउँछ। आवश्यक र अनावश्यक बीचको फरक बुझ्नु नै सबैभन्दा ठूलो कला हो। लेखक आकस्मिक अवस्थाको विषय पनि गहिरो रूपमा उठाउँछन्। धेरै मानिसहरू योजना अनुसार ठिकै चलिरहेका हुन्छन्, तर एउटा सानो आपतले सबै बिगारिदिन्छ। अचानक बिरामी, जागिर गुम्नु वा अन्य अप्रत्याशित खर्चले मानिस फेरि ऋणतर्फ धकेलिन्छ। लेखक भन्छिन्, यस्तो अवस्थामा समस्या आपत होइन, तयारीको अभाव हो। मेरी हन्ट आर्थिक सुरक्षालाई लग्जरी होइन, आवश्यकता मान्छिन्। सानो भए पनि सुरक्षित रकमले मानिसलाई आत्मविश्वास दिन्छ। जब थोरै भए पनि सुरक्षित आधार हुन्छ, तब डर घट्छ र निर्णय स्पष्ट हुन्छ। डर कम हुँदा मानिस भावनामा होइन, सोचमा आधारित निर्णय गर्न थाल्छ। पैसालाई जीवनको उद्देश्य होइन, जीवनको सहयोगी बनाउने दर्शन अझ प्रष्ट हुन्छ। लेखक भन्छिन्, पैसा स्वयंमा न राम्रो हो न नराम्रो, यसको प्रभाव हाम्रो प्रयोगमा निर्भर हुन्छ। जब पैसा हाम्रो मूल्य निर्धारण गर्न थाल्छ, तब समस्या सुरु हुन्छ। जब पैसा हाम्रो मूल्यलाई समर्थन गर्न प्रयोग हुन्छ, तब जीवन सन्तुलित हुन्छ। मेरी हन्टले यहाँ जीवनशैलीको कुरा पनि ल्याउँछिन्। धेरै मानिसहरू आफ्नो आम्दानी बढेसँगै जीवनशैली पनि बढाउँछन्। नयाँ घर, नयाँ गाडी, नयाँ खर्च, तर यसले शान्ति ल्याउँछ भन्ने ग्यारेन्टी हुँदैन। लेखक भन्छिन्, सन्तुष्ट जीवन सधैँ ठूलो जीवन हुँदैन, तर सचेत जीवन हुन्छ। भविष्यको सोच पनि बदलिन्छ। भविष्य अब डरको विषय हुँदैन, योजना र आशाको विषय बन्छ। जब वर्तमान व्यवस्थित हुन्छ, तब भविष्यप्रति विश्वास बढ्छ। मानिस सानो सानो लक्ष्य देख्न थाल्छ र ती लक्ष्य पूरा हुँदै जाँदा आत्मबल बढ्छ। लेखक यहाँ धैर्यको महत्व पनि जोड दिन्छिन्। आर्थिक परिवर्तन रातारात हुँदैन। यो प्रक्रिया कहिलेकाहीँ थकाइ लाग्दो, बोरिङ र निराशाजनक पनि हुन सक्छ। तर मेरी हन्ट भन्छिन्, हरेक स्थिर जीवनको पछाडि धैर्यको कथा लुकेको हुन्छ। जो बीचमै छोड्छ, उसले परिणाम देख्दैन। पुस्तकले एउटा शान्त तर शक्तिशाली सन्देश दिन्छ। आर्थिक स्वतन्त्रता कुनै गन्तव्य मात्र होइन, यात्रा हो। जब मानिसले पैसासँग स्वस्थ सम्बन्ध बनाउँछ, तब उसले जीवनका अन्य क्षेत्रमा पनि स्पष्टता पाउन थाल्छ। सम्बन्ध, काम र आत्मसम्मान सबैमा यसको प्रभाव देखिन थाल्छ। अब पाठक केवल पैसाको समस्याबाट बाहिर निस्कने सोचमा छैन, तर शान्त र स्थिर जीवनतर्फ बढिरहेको छ।
मानिस अब पैसाबाट डराउने अवस्थामा छैन, तर पैसासँग शान्त र स्पष्ट सम्बन्ध बनाइसकेको छ। यहाँ मेरी हन्ट पाठकलाई सम्झाउँछिन् कि आर्थिक स्वतन्त्रता कुनै एउटा दिन अचानक प्राप्त हुने उपलब्धि होइन, तर दिनदिनै दोहोरिने साना निर्णयहरूको परिणाम हो। जब सोच, बानी र व्यवहार एकै दिशामा चल्न थाल्छन्, तब जीवनमा स्थायित्व आउँछ। लेखक भन्छिन्, धेरै मानिसहरू सोचिरहेका हुन्छन् कि जब ऋण सकिन्छ, जब बचत ठूलो हुन्छ, जब आम्दानी अझ बढ्छ, तब मात्र म शान्त हुनेछु। तर वास्तविक शान्ति भविष्यको कुनै बिन्दुमा लुकेको हुँदैन। शान्ति त आजको निर्णयमा हुन्छ। आज तपाईंले अनावश्यक खर्च रोक्नुभयो भने, आज तपाईंले डर होइन, योजना रोज्नुभयो भने, त्यही क्षणबाट शान्ति सुरु हुन्छ।
मेरी हन्टले दीर्घकालीन जीवनशैलीको कुरा गर्छिन्। उनी भन्छिन्, पैसासँगको सम्बन्ध अस्थायी परिवर्तनले होइन, स्थायी जीवन दर्शनले मात्र टिकाउ हुन्छ। यदि तपाईँ केही समयका लागि मात्र कडाई गर्नुहुन्छ र पछि पुरानै बानीमा फर्किनुहुन्छ भने समस्या फेरि दोहोरिन्छ। त्यसैले पैसालाई नियम होइन, संस्कार बनाउन आवश्यक छ। लेखक यहाँ जीवनको उद्देश्यसँग पैसालाई जोडेर हेर्छिन्। पैसा आफैमा लक्ष्य होइन, तर तपाईँको जीवन लक्ष्यलाई सहयोग गर्ने साधन हो। जब लक्ष्य स्पष्ट हुँदैन, पैसा दिशाहीन हुन्छ, तर जब जीवनमा के महत्त्वपूर्ण छ भन्ने थाहा हुन्छ, पैसा आफै सही दिशामा प्रयोग हुन थाल्छ। यही कारणले मेरी हन्ट भन्छिन् कि आत्मचिन्तन आर्थिक योजनाको महत्त्वपूर्ण हिस्सा हो। पुस्तकले उदारताको कुरा पनि ल्याउँछ। धेरै मानिसहरू सोच्छन्, जब धेरै पैसा हुन्छ तब मात्र म अरूलाई दिन सक्छु। तर लेखक भन्छिन्, दिने बानी पैसाको मात्रामा होइन, मनको अवस्थासँग जोडिएको हुन्छ। जब मानिसले सन्तुलन सिक्छ, तब ऊ सानो मात्रामा पनि सहयोग गर्न सक्षम हुन्छ। यसले मन हलुका बनाउँछ र पैसाप्रतिको डर कम गर्छ। मेरी हन्टले यहाँ चेतावनी पनि दिन्छिन् कि अत्यधिक नियन्त्रण पनि हानिकारक हुन सक्छ। यदि पैसा जीवनको हरेक निर्णयमा हावी हुन्छ भने त्यो पनि अस्वस्थ सम्बन्ध हो। सन्तुलन नै सबैभन्दा ठूलो बुद्धिमत्ता हो। खर्च र बचत, आज र भोलि, आवश्यकता र इच्छा, यी सबै बीच सन्तुलन कायम राख्न सक्नु नै परिपक्व आर्थिक जीवन हो। लेखकले जीवनका कठिन समयको कुरा पनि गर्छिन्। आर्थिक जीवन सधैँ सिधा र सहज हुँदैन। कहिलेकाहीँ योजना बिग्रिन्छ, आकस्मिक समस्या आउँछ र पुराना डरहरू फेरि उठ्न सक्छन्। तर फरक यति मात्र हुन्छ कि अब मानिस असहाय हुँदैन, उसँग अनुभव हुन्छ, आत्मविश्वास हुन्छ र पुनः उठ्ने क्षमता हुन्छ। मेरी हन्ट भन्छिन्, असफलता आर्थिक यात्राको अन्त्य होइन, तर सम्झाउने सङ्केत हो। यदि तपाईँ बाटोबाट अलि चिप्लिनुभयो भने त्यसको अर्थ तपाईँ फेरि सुरु गर्न सक्नुहुन्न भन्ने होइन, बरु तपाईँलाई आफ्नो आधार पुनः सम्झनुपर्ने सङ्केत हो। यही दृष्टिकोणले मानिसलाई अपराध बोधबाट मुक्त गर्छ र व्यावहारिक बनाउँछ। लेखकले यहाँ परिवार र सम्बन्धको प्रभाव पनि देखाउँछन्। जब आर्थिक जीवन व्यवस्थित हुन्छ, तब घरभित्रको तनाव घट्छ। पैसाको कारण हुने झगडा, लाज, लुकाउने बानी बिस्तारै हराउँछ। संवाद खुला हुन्छ, भरोसा बढ्छ र सम्बन्धमा गहिराई आउँछ। लेखकका अनुसार पैसाले सम्बन्ध बिगार्दैन, तर अव्यवस्थित पैसाले सम्बन्ध बिगार्छ। मेरी हन्टले यहाँ उमेर र जीवनचक्रको कुरा पनि गर्छिन्। जीवनको हरेक चरणमा पैसाको भूमिका फरक हुन्छ। युवावस्थामा सिकाई र अनुशासन, मध्य उमेरमा सन्तुलन र सुरक्षा र पछिल्लो चरणमा शान्ति र सन्तुष्टि। यदि यी चरणहरूलाई बुझेर निर्णय गरियो भने पछुतो कम हुन्छ। अन्त्यतिर पुस्तकले एउटा अत्यन्तै शान्त सन्देश दिन्छ। आर्थिक स्वतन्त्रता भनेको सबै समस्या समाप्त हुनु होइन, यो समस्या सामना गर्ने शक्ति प्राप्त हुनु हो। जब मानिससँग स्पष्टता हुन्छ, तब समस्या डरलाग्दो हुँदैन। ऊ जान्दछ, म यसलाई सम्हाल्न सक्छु। अब कथा निष्कर्षतर्फ आउँछ। चारै भागको यात्रा हेर्दा यो केवल 7 नियमको कथा होइन, यो एक व्यक्तिको डरबाट आत्मविश्वासतर्फको यात्रा हो। आँखा बन्द गरेर बाँच्ने अवस्थाबाट सचेत भएर बाँच्ने अवस्थासम्मको परिवर्तन हो। पैसालाई मालिक बनाउने अवस्थाबाट पैसालाई सेवा गर्ने बनाउने यात्राको कथा हो। पिबो बुक्स तर्फबाट हामी तपाईलाई यही सन्देश दिन चाहन्छौँ कि आर्थिक शान्ति कुनै विशेष वर्गका मानिसहरूका लागि मात्र होइन, यो जो कोहीका लागि सम्भव छ यदि ऊ इमान्दारी, धैर्य र सचेत निर्णयको बाटो रोज्न तयार छ। सानो सुरुवातले पनि ठूलो परिवर्तन ल्याउन सक्छ यदि दिशा सही छ भने। आज तपाईले यो पूरा सार पढ्नुभएको छ भने तपाई पहिले नै परिवर्तनको बाटोमा हुनुहुन्छ, किनकि परिवर्तन जानकारीबाट सुरु हुन्छ र जानकारीले निर्णय जन्माउँछ। अब प्रश्न केवल यति हो, तपाई आज कुन सानो निर्णय लिनुहुन्छ जसले तपाईको भोलि अलि हलुका बनाउनेछ? यदि यहाँसम्म सुन्नुभयो भने सायद यी शब्दहरूले तपाईको मनको कुनै कुनालाई छोएको छ। यस्तो सामग्री तपाईलाई उपयोगी लाग्यो भने कृपया लाइक गरेर हामीलाई हौसला दिनुहोस्। यो सन्देश अरू कसैको जीवनमा पनि काम लाग्न सक्छ जस्तो लाग्यो भने सेयर गर्न नहिचकिचाउनुहोस्। यस्तै सरल, गहिरा र जीवनसँग जोडिएका किताबका सारहरू पाउनका लागि सब्स्क्राइब गर्नुहोस् र तपाईको सोच, अनुभूति वा प्रश्न कमेन्टमा लेख्नुहोस्। हामी तपाईको आवाज सुन्न चाहन्छौँ।